राज्यले प्रतिशोध साधेकै हो। राज्यले भन्दा नि पार्टी पार्टीको एउटा प्रतिशोध हो, यो रिसिपी जस्तो हो। र यसरी नै प्रतिशोध साध्ने हो भने त एउटा सरकार सत्तामा आउँदा अर्कोलाई थुन्ने, अर्को सरकार अर्को सत्तामा आउँदाखेरि अर्कोलाई थुन्ने, यसरी देश अगाडि बढ्दैन, देशको विकास हुँदैन। दोषीलाई कारवाही हुनुपर्छ। अहिलेको हाम्रो जल्दो बल्दो मुद्दा भनेको वास्तविक चाहिँ पीडित र सहकारी पीडितहरूले चाहिँ न्याय पाउनै पर्छ। यो राज्यको जिम्मेवार हो, राज्य अभिभावक हो, राज्य यसमा जिम्मेवार भएर लाग्नै पर्छ। वास्तविक सहकारीको रकम खाएर हिनामिना गरेर फरार हुने व्यक्तिहरू को को समाउनु भयो, कुन कुनलाई कारवाहीको दायरामा ल्याउनु भयो, त्यो सञ्चालक समितिले कस्ता व्यक्तिलाई पत्याएर ऋण दियो, अब राज्यले त्यस्तो व्यक्तिलाई खोज्नुपर्छ। यहाँ त सहकारीमा साँच्चै भन्यो भने कालो धनलाई लुकाउने ठाउँ सहकारी हो। संसदीय छानबिन समितिले रवि लामिछानेको प्रत्यक्ष चाहिँ संलग्नता काहीँ देखिएन भने पछाडि हामीले यति धेरै उफ्रिनु पर्ने जरुरी पनि छैन। यो कानुनी राज्य हो। यदि उहाँ दोषी हरेक कुराबाट अझै पनि होला नि त। राज्यका हरेक संयन्त्रहरू छन्, पाटाहरू छन्, उहाँहरूले सोध्नु, उहाँहरूले केलाउनु होला, उहाँहरूले चाहिँ छानबिन गर्नु होला, अझै गर्नुहोस् न। राज्यलाई ब्रह्मलुट गर्ने व्यक्तिहरू तपाईँहरूले कहाँ लुकाउनु भएको छ? सत्ता पक्षले, सत्ताधारीले जुन अहिले तपाईँको चाहिँ प्रत्येक चाहिँ सहकारीमा चाहिँ पार्टीगत व्यक्तिहरू हुनुहुन्छ, पार्टीगत सहकारीहरू छन्, यो जिम्मेवार को हुनसक्छ त भन्दा राज्य नै हो नि त। कोही पनि यहाँ दुधले नुहाएको छैन होला, म यसको न्यायाधीश पनि होइन। म के भन्न चाहन्छु भने एउटा झिल्को रवि लामिछाने हो, एउटा झिल्कोलाई भोलि आगो नै सल्काउँछ, भनौँ न एउटा चाहिँ ठुलो नै आगलागी नै हुने भयो देशमा। त्यो अवस्था मचिँदैछ जुन युवाहरू एकत्रित भएर लागिरहेका छन्। एउटा रवि लामिछानेलाई दबाउन पायो भने अरू त के हुन् र, अरू त बोल्नै सक्दैनन्। रवि लामिछाने जतिको मान्छेलाई पनि कस्टडीमा ल्याउन पायो भने खासै यो पार्टी अगाडि बढ्दैन भन्ने एउटा प्रतिशोध साधेकै हो। प्रतिशोध साधेर देश बन्दैन। विरासतमा बसेकाहरूलाई म के भन्छु भने जुन तपाईँहरूले खाइपाई लाएको खाएको अहिलेसम्म पाएको सुविधाले देश बर्बाद भएको छ। तपाईँहरू आत्मालोचना गर्नुहोस्। अब तपाईँहरू आफ्नो आत्मालाई आफै साँची राख्नुहोस् कि तपाईँहरूले यो देशलाई बनाउँछु भन्दै गर्दा यो देश कस्तो थियो र आज तपाईँहरू बन्ने अवस्थामा भइसक्दा आज देश कस्तो छ। तपाईँहरू यही काममा अल्झिनुहुन्छ कि देश विकासका खाका कोर्नतिर लाग्नुहुन्छ? आज संसद भवन हेर्नुहोस् कुन अवस्थामा छ। तपाईँहरू नेपाली जनताको भोट लिएर मताधिकार लिएर खाएको भत्ताले तपाईँहरूलाई पोल्छ कि पोल्दैन?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
धन्यवाद।
पोखरासम्म आइपुग्नुभयो किन?
आएँ। म यो देशको शुभचिन्तक, यो देशको नागरिक हो, त्यही कारणले आएको म।
आफ्नो सभापतिलाई बचाउन आउनु भएको होइन त्यसो भए?
म अन्यायको विरुद्धमा लड्न आएको हो। अहिले पनि लडिरहेको छु, हिजो पनि लड्छु भनेको थिएँ, भोलि पनि लडिरहन्छु। यहाँ सभापति भन्दा पनि आम नागरिकले अहिले एउटा इस्यु के उठ्यो भने सहकारीको विषयमा जुन मुद्दा उठिरहेको छ, वास्तविक सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर म यहाँ आएको।
भनेको सहकारी अहिले के अरे सभापति यतिखेरको अवस्थामा अन्यायमा हुनुहुन्छ त्यसो भए?
अन्यायमा हुनुहुन्छ।
कसले पार्यो अन्याय यतिखेर सभापतिलाई?
राज्य सञ्चालन गर्ने संयन्त्रहरू चोखो नहुँदा र उहाँहरूले मोनिटरिङ गर्ने ती जुन क्षेत्रहरू चोखो नहुँदा र उहाँहरू चाहिँ स्वचालित तरिकाले चल्न नसक्दा यो अवस्था आएको।
तर राज्यले त यो हामी कुनै यसमा हाम्रो प्रतिशोध छैन, उनकै कर्मको फल हो भनेको छ है। सहकारी ठगीमा रवि लामिछानेको संलग्नता थियो, त्यसकै आधारमा उनी समातिएको, यसमा अरू नाना थरी भन्नुपर्ने कुरै छैन भनेको छ। फेरि के हो त यो? फेरि
यस्तो हो, हामीले यो वकालत गरिरहनुभन्दा आदरणीय राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तित्व पूर्व उप तथा गृहमन्त्री हाम्रो पार्टी सभापतिलाई ल्याएर अहिले सोधपुछ भनेर एउटा अनुसन्धानको दायरामा भनेर ल्याइसकेको छ। हामीले केही पनि बोल्न मिल्दैन। राज्यको कानुनमा जनताले, आम नागरिकले सघाउनुपर्छ। र यो मात्र के कुरा हो भने अहिले देखिएको जल्दो बल्दो अवस्थामा देखिएको सहकारी को विषयलाई लिएर सभापतिलाई ल्याएको हो जस्तो मलाई लाग्दैन। यो राज्यले प्रतिशोध साधेकै हो। राज्यले भन्दा नि पार्टी पार्टीको एउटा प्रतिशोध हो, यो रिसिपी जस्तो हो। र यसरी नै प्रतिशोध साध्ने हो भने त एउटा सरकार सत्तामा आउँदा अर्कोलाई थुन्ने, अर्को सरकार अर्को सत्तामा आउँदाखेरि अर्कोलाई थुन्ने, यसरी देश अगाडि बढ्दैन, देशको विकास हुँदैन। नितान्त राज्य चाहिँ व्यक्तिको पछि लाग्नु हुँदैन र सैद्धान्तिक रूपमा चाहिँ एउटा नियम अनुसार दोषीलाई कारवाही हुनुपर्छ। अहिलेको हाम्रो जल्दो बल्दो मुद्दा भनेको वास्तविक चाहिँ पीडित र सहकारी पीडितहरूले चाहिँ न्याय पाउनै पर्छ। यो राज्यको जिम्मेवार हो, राज्य अभिभावक हो, राज्य यसमा जिम्मेवार भएर लाग्नै पर्छ।
चाहे त्यो निर्मम हुन परोस्, सहकारीका ती जुन रकम हिनामिना गर्ने फरार अहिलेसम्म 1500 जना हुनुहुन्छ, 1500मा 450 जना प्रमाणित हुनुहुन्छ। 450 जनामा हामी खोजिरहेका छौँ। हामी राज्यलाई के भनिरहेका छौँ भने वास्तविक सहकारीको रकम खाएर हिनामिना गरेर फरार हुने व्यक्तिहरू को को समाउनु भयो, कुन कुनलाई कारबाहीको दायरामा ल्याउनु भयो, हाम्रो
होइन, सबैको खोजी त हुन्छ भने सरकार त लागि परेको छ नि।
लाग्नु पर्यो। हाम्रो यो हस्तक्षेप एउटा रवि लामिछानेलाई बचाउनलाई होइन। हामी पद्धतिलाई सघाउँछौँ, हामी नियम कानुन मान्छौँ, हामी अदालतलाई सघाउँछौँ भनिरहेका छौँ र भन्छौँ पनि। र आदरणीय पार्टी सभापतिले त्यो भन्नुभएको हो, यसमा दुई मत छैन। तर हो चाहिँ के हो भने अब राज्यले के गर्नु पर्यो भने सहकारीमा जुन 20, 50, 1 लाख, 5 लाख, 10 लाख रुपियाँ जसले ल्याएर दुःख गरेर आफ्नो चाहिँ रोजीरोटी हरेक कुरा गरेर जोगाएर ल्याएर आफ्नो एउटा चाहिँ संरक्षणको लागि जुन सहकारीमा बचत गर्नुभयो, त्योभन्दा माथि 20 लाखभन्दा माथि पैसा कुन कारणले सहकारीमा ल्याएर डिपोजिट गरियो, कस्ता व्यक्तिले ल्याइयो, कुन व्यक्तिले कस्तो प्रयोजनका लागि ल्याएर डिपोजिट गरेको थियो र कस्ता व्यक्ति मार्फत चाहिँ सहकारीमा जुन सञ्चालक समिति हुन्छ त्यो सञ्चालक समितिले कस्ता व्यक्तिलाई पत्याएर ऋण दियो, अब राज्यले त्यस्तो व्यक्तिलाई खोज्नुपर्छ। यहाँ त सहकारीमा साँच्चै भन्यो भने कालो धनलाई लुकाउने ठाउँ सहकारी हो। आज राज्य निरीह हुँदा, राज्य गैर जिम्मेवार हुँदा आएको समस्या यो व्यक्ति लक्षित होइन। कुनै पनि संसारमा के हुन्छ भने कुनै पनि राज्य एउटा व्यक्तिको पछि लाग्दैन। नियम
भनेको अहिलेको अवस्थामा एउटा व्यक्तिको पछाडि सिङ्गो राज्य लाग्या हो त, त्यो अनुभूति यहाँहरूले गर्नुभएको हो।
यो रिसिबी साधेको हो। र एउटा कुरा के छ भने यदि सहकारीमा जुन संसदीय छानबिन समितिले रवि लामिछानेको प्रत्यक्ष चाहिँ संलग्नता काहीँ देखिएन भने पछाडि हामीले यति धेरै उफ्रिनु पर्ने जरुरी पनि छैन। यो कानुनी राज्य हो। यदि उहाँ दोषी हरेक कुराबाट अझै पनि होला नि त, राज्यका हरेक संयन्त्रहरू छन्, पाटाहरू छन्, उहाँहरूले सोध्नु, उहाँहरूले केलाउनु होला, उहाँहरूले चाहिँ छानबिन गर्नु होला, अझै गर्नुहोस् न, गर्नु हुँदैन भनेको छैन। तर यहाँ एउटा कुरा के हो भने विधिको शासन मान्ने हो भने राज्यलाई ब्रह्मलुट गर्ने व्यक्तिहरू तपाईँहरूले कहाँ लुकाउनु भएको छ? सत्ता पक्षले, सत्ताधारीले जुन अहिले तपाईँको चाहिँ प्रत्येक चाहिँ सहकारीमा चाहिँ पार्टीगत व्यक्तिहरू हुनुहुन्छ, पार्टीगत सहकारीहरू छन्, यो जिम्मेवार को हुनसक्छ त भन्दा राज्य नै हो नि त। राज्य नै अभिभावक बन्न खोज्छ। त्यस कारणले यो सम्पूर्ण जिम्मा राज्यले लिनपर्छ।
आज मुद्दा म्याद थप गरेको 6 दिन भयो, सम्भवतः भोलि पनि सभापति विरुद्ध अथवा सभापतिलाई अर्को म्याद थप हुन्छ र त्यस पछाडि उनलाई थप अनुसन्धानको लागि रूपन्देहीसम्म लाने भन्ने कुराहरू चर्चामा आइरहेको छ। त्यतिखेर त्यो अवस्था आइरहँदा रास्वपाका नेता कार्यकर्ताहरू फेरि हुलहुजत गरेर चाहिँ रूपन्देही जान्छन् कि अब भइहाल्यो भनेर घर फर्किन्छन् भन्ने किसिमको चर्चाहरू पनि चल्न थालेको छ। तपाईँहरूको चाहिँ के छ योजना?
यहाँलाई म एउटा प्रश्न के पारिदिन्छु भने पार्टीले आन्दोलन गर्न निर्देशन दिएको छैन। आजसम्म यो छैटौँ दिनसम्म जे जति भएको हो शुभचिन्तकहरूको भिड हो, एउटा आशाको दियो हो।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
कोही पनि यहाँ दुधले नुहाएको छैन होला, म यसको न्यायाधीश पनि होइन। म के भन्न चाहन्छु भने एउटा झिल्को रवि लामिछाने हो, एउटा झिल्कोलाई भोलि आगो नै सल्काउँछ, भनौँ न एउटा चाहिँ ठुलो नै आगलागी नै हुने भयो देशमा। त्यो अवस्था मचिँदैछ जुन युवाहरू एकत्रित भएर लागिरहेका छन्। रवि लामिछानेको आवाजले चाहिँ आकर्षण गरिरहेको छ। युवा पलायनलाई रोक्नुपर्ने विभिन्न बाध्यताहरू छन्। ती कुराहरूलाई लिएर अलिकति मैले चाहिँ के बुझ्छु भने यो प्रतिशोध साधेर एउटा रवि लामिछानेलाई दबाउन पायो भने अरू त के हुन् र, अरू त बोल्नै सक्दैनन्। रवि लामिछाने जतिको मान्छेलाई पनि कस्टडीमा ल्याउन पायो भने खासै यो पार्टी अगाडि बढ्दैन भन्ने एउटा प्रतिशोध साधेकै हो। प्रतिशोध साधेर देश बन्दैन, कसैले कसैको रिसिभी गरेर देश बन्दैन। नीति नियम कानुन बमोजिम चल्नुपर्छ। र ठुला पार्टीहरूले एउटा कुरा के विरासतमा बसेकाहरूलाई म के भन्छु भने जुन तपाईँहरूले खाइपाई लाएको खाएको अहिलेसम्म पाएको सुविधाले देश बर्बाद भएको छ, तपाईँहरू आत्मालोचना गर्नुहोस्। अब तपाईहरु आफ्नो आत्मालाई आफै साँची राख्नुहोस् कि तपाईहरुले यो देशलाई बनाउँछु भन्दै गर्दा यो देश कस्तो थियो र आज तपाईहरु बन्ने अवस्थामा भइसक्दा आज देश कस्तो छ, तपाईहरु बनिसक्दा आज देश कुन अवस्थामा पर्नु भएको छ, यो कुरा तपाईहरुले मनन गर्नुपर्ने हुन्छ। आम युवाहरू भौतारिरहेको अवस्थामा र एउटा कुरा के हो भने राज्यले ठुला ठुला काण्ड जुन एउटा चाहिँ राज्यका ब्रह्म लुट गर्ने काण्डहरूलाई मध्यनजर गरेर उसलाई चाहिँ ढाकछोप गर्ने चक्करमा रवि लामिछानेलाई ल्याएर कस्टडीमा राखेर भोलि रूपन्देही लानुहोस्, गोर्खा लानुहोस्, बुटोल लानुहोस्, 77वटा जिल्ला घुमाउनुहोस् न, उहाँ घुम्न तयार हुनुहुन्छ। उहाँले त झन् जनताको सेन्टिमेन्ट पाउनुहुन्छ, जनताले चाहिँ मेरो नेता आयो भन्नुहुन्छ, तर सरकारप्रति जनताले हेर्ने दृष्टिलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ, तपाईँहरूले कसरी लिनुहुन्छ? तपाईँहरू राज्य हो भने तपाईँहरू यही काममा अल्झिनुहुन्छ कि देश विकासका खाका कोर्नतिर लाग्नुहुन्छ? आज संसद भवन हेर्नुहोस् कुन अवस्थामा छ। तपाईँहरू नेपाली जनताको भोट लिएर मताधिकार लिएर खाएको भत्ताले तपाईँहरूलाई पोल्छ कि पोल्दैन? देशलाई यो अवस्था नल्याउनुहोस्। नेपाली जनता यो चाहेका होइनन्। हिजोको परिकल्पना तपाईँहरूलाई जिताएर बनाएको नेताहरूलाई यो देश यो अवस्थामा पुर्याउनुहुन्छ भनेर नेपाली जनताको आशा परिकल्पना होइन। देश समृद्ध बनाउनु पर्छ भनेर तपाईँहरूलाई यो ठाउँ दिएको हो। कुर्सीको सम्मान गरिदिनुहोस् र जिम्मेवारी वहन गरेर देशलाई अगाडि लैजानेतिर लाग्दिनुहोस्।
अबको कार्य योजना के हुन्छ अन्त्यमा बताइदिनुहोस् न, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? कि यो सङ्घर्ष, सडक सङ्घर्ष कार्यक्रमहरू पोखरा मात्रै केन्द्रित हुन्छ कि अथवा के हुन्छ, कसरी जान्छ अब?
एउटा कुरा अझै म प्रश्न के पारिदिन्छु भने यो हामीले रास्वपाको कोही व्यक्ति जोगाउन आएको होइन, यो सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर हाम्रो उपस्थिति हो। साथसाथै सभापतिज्यू यसको केही भागीदार हुनुहुन्छ नि, उहाँले भन्नुभएको छ म यसको भागीदार छु भने म यसको चाहिँ जिम्मेवार हुन्छु भनेर उहाँले नि भन्नुभएको छ। र एउटा कुरा राज्यले मैले भनिहालेँ एउटा मान्छेलाई बलिको बोको बनाउनु हुँदैन र वास्तविक दोषीलाई राज्यले संरक्षण गर्ने भन्दा कारबाहीतिर अगाडि बढाउनुपर्छ। त्यस कारणले हामीले यो अहिले गरेको कुनै पनि आन्दोलन होइन, न यहाँ कसैको टाउको फुटेको छ, न प्रशासनले। म एउटा कुरा के भन्छु, राज्य पक्षले पनि दमन गरेको छैन, दमन भन्नु हुँदैन, सुरक्षा दिन उसको बाध्यता हो, उसको चाहिँ एउटा नैसर्गिक अधिकार हो राज्यको भने हामीले पनि त्यस्ता खालका कुनै क्रियाकलाप देखाएका छैनौँ। अब पार्टीले आह्वान गरेर साँच्चीकै देशव्यापी चाहिँ हामीले आन्दोलन गर्नुपर्ने र सहकारीलाई साँच्चीकै सहकारी पीडितलाई हामीले न्याय दिनुपर्ने, लघुवित्त पीडितलाई न्याय दिनुपर्ने, मिटर ब्याजीलाई न्याय दिन पर्यो भने ठुला पार्टीका सायदै टाउकामा गनिने नेताहरू अथवा औँलामा गनिने नेताहरू त्यो कुर्सीमा चाहिँ बस्न सक्नुहुन्न, उहाँहरूको त्यो हैसियत रहँदैन। नेपाली जनताले घिसाएर सडकमा चाहिँ ल्याउँछन्।
हस्, धन्यवाद यहाँलाई, thank you.
हस्, यहाँलाई पनि धन्यवाद।